दशैं नजिकिँदै गर्दा विगतका वर्षहरूमा जस्तै यसपालि पनि चिनीको हाहाकार मच्चिने भएको छ। दुईवटा सरकारी निकायको लापरवाही र बेवास्ताका कारण समयमा नै चिनी आयातमा तदारुकता नदेखाउँदा यसपालि पनि बजारमा दशैंमा चिनीको अभाव हुने देखिएको हो। सरकार मातहतमा रहेको खाद्य व्यवस्था तथा व्यापार र साल ट्रेडिङ कर्पोरेसनको गोदाम नरित्युन्जेलसम्म सरकारले चिनी आयात गर्ने अनुमति नदिएपछि देशभर चिनीको हाहाकार मच्चिने निश्चित प्राय भएको हो। सरकारको अदूरदर्शिताकै कारण कालोबजारी गर्नेहरूले कृत्रिम अभाव समेत सिर्जना गर्न सहज बनाइदिएको छ। आजभन्दा 5 महिना अगाडि नै नेपालमा चिनीको मागलाई सहजीकरण गर्नका लागि सरकारी कम्पनीलाई आयात गर्न दिन अनुरोध गरेका थिए। तर सरकारले भने उनीहरूको गोदाम रित्तिएर बजारमा चिनीको अभाव भएपछि 29 भदौमा बसेको मन्त्री परिषद बैठकले साल ट्रेडिङ र खाद्य व्यवस्था कम्पनीलाई 10-10 हजार टन चिनी आयातको अनुमति दिने निर्णय गरेको छ। यस अवस्थामा तत्काल सहुलियतको चिनी ल्याउन सम्भव नरहेको वाणिज्य तथा आपूर्ति मन्त्रालयले बताउन थालेको छ। अहिले सरकारको साल ट्रेडिङ कर्पोरेसनको गोदाम रित्तिसकेको छ। तर पनि सरकारले भन्सार सहुलियतमा चिनी ल्याउन गरेको निर्णय अझै पनि औपचारिक रूपमा प्राप्त नभएको साल ट्रेडिङ कर्पोरेसनका अधिकारीले बताएका छन्। बजारमा चिनीको अभाव हुन नदिन समयमा नै सरकारलाई चिनी आयात गर्न अनुरोध गरिए तापनि भन्सार सहुलियतको फाइल अर्थ मन्त्रालयले अड्काएको आरोप लाग्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत साउन 18 गते चिनी आयात गर्नुपर्ने रायसहितको फाइल अर्थ मन्त्रालयमा पेश गरेको जनाएको छ। तर अर्थ मन्त्रालयले उक्त प्रस्तावलाई वास्ता नै गरेन। चिनी आयातका लागि एक महिना झुलाएको अर्थ मन्त्रालयले 27 भदौमा आएर वाणिज्यले माग गरे भन्दा 40,000 टन घटाएर 20,000 टनमा मात्रै 50% भन्सार छुट सहमति दिएको थियो। अर्थको सहमतिपछि उद्योगबाट मन्त्री परिषदमा अनुमोदनका लागि फाइल पठाइएको थियो। त्यसपछि 29 भदौमा मात्रै मन्त्री परिषदबाट आयातको अनुमति प्राप्त भएको थियो। सरकारी कम्पनीको चिनी सकिनु, चिनी आयात गर्न सहमति भए पनि तत्काल ल्याउन सक्ने अवस्था नरहनु र बजारमा चिनीको मूल्यमा कार्टेलिङ सुरु हुनु संयोग मात्र नभएर नियोजित जस्तै देखिएको बताउन थालिएको छ। गत वर्ष पनि दशैंको मुखैमा बजारमा चिनीको हाहाकार भएको थियो। सरकारी स्वामित्वको खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ दुवै कार्यालयको भण्डारणमा चिनी रित्तिएपछि बजारमा चिनीको मूल्य बढाइएको थियो। यस वर्ष पनि चिनीको कृत्रिम अभाव सिर्जना गरी मूल्य बढाइएको छ। बजारमा चिनी छ वा छैन, कति दिनलाई मौजात पुग्छ भन्ने विवरण सरकारसँग छैन। नेपालमा 10वटा चिनी मिलहरूले चिनी उत्पादन गर्छन्। मुलुकभित्र हरेक वर्ष 1 लाख टन चिनी उत्पादन हुने गर्दछ। उनीहरूको उत्पादन बाहेक हरेक वर्ष करिब 1 लाख टन चिनी भारतबाट नेपाल आयात हुने गरेको छ।